दर्शन नमस्ते साथीहरू, स्वागत छ सबैजनालाई मेरो न्यू डे न्यू भ्लगमा। अनि म फेरि पनि नयाँ भ्लग लिएर आइसकेको छु। म सन्चै छु, हजुर नै सन्चै हुनुहुन्छ भन्ने आशा राखेको छु। अनि आज चाहिँ के छ स्पेसल भन्दाखेरि आज भाउजूको बर्थडे हो कि, अनि भाउजूको बर्थडेमा चाहिँ सरप्राइज एउटा केक दिन आँटेको क्या भाउजूलाई। अनि त्यही भएर म अब केक लिन जान आँटेको। मैले यो भ्लग चाहिँ ढिलो, मैले बिहान सुरु गरेको नि ढिलो ढिलो सुरु गरेको। अनि म चाहिँ अब केक लिन जान्छु अनि भाउजूलाई सरप्राइज दिन्छु आज बर्थडेको। मैले केक लिएर आइसकेँ, यहाँ देख्नुहुन्छ केक। अनि हाम्रो भाइ हजुरलाई पेस्ट्री नभई भएन गाइजहरू नि, त्यही भएर त्यसलाई मैले पेस्ट्री पनि ल्याइदिएँ एउटा। हेर्नु त, मेरो पैसा खर्च गर्न बाहेक अरू केही गराउन आउँदैन हौ यसलाई त। अब मैले केक ल्याइदिएँ, अब हामी केक लिएर जान्छौँ। अहिले भाउजूलाई ह्याप्पी बर्थडे भाउजू भन्दै सरप्राइज दिनलाई। छिटो खा, एक दुई चम्ची मलाई पनि दिए कस्तो रहेछ। मैले के ल्याएन, यो एउटा स्प्रे ल्याएँ अनि दुइटा यो क्यान्डी ल्याएँ, किनभने अर्कोले त घर फोहोर बनाइदिन्छ, त्यही भएर मैले नल्याएको। चम्ची यसैमा रहेछ। लौ आज भाउजूको बर्थडे मनाइदिने सरप्राइज। कस्तो छ, मिठो? मलाई दिएन, एक्लै खान्छ, लाज हुँदैन, के गर्नु। कस्तो रहेछ चाख्छु म भने, थोरै थोरै खान्छु, धेरै खाँदिनँ, मलाई मन पनि पर्दैन। काँडाको ढुङ्गा पो लागेको छ भाइ।
खै।
मिनी केक रहेछ दुइटा, अनि ठुलो रहेछ दुइटा। मिनी ल्याइन, ठुलो ल्याएको। छिटो गर, छिटो खा, जानुपर्छ होइन केक दिनलाई। साथीहरू म चाहिँ केक लिएर जाँदैछु होइन। यहाँ केक म यहाँ किन थुचुको बसेको भनेर नसोध्नु होला। भाउजू त बाहिर कपडा उठाउनु हुँदो रहेछ क्या, मलाई देख्नुहुन्छ भनेर म चाहिँ यहाँ थुचुक्कै बसेँ। म देखाइदिन्छु ल। कपडा सुकाउनु उठाउनु हुँदैछ, जानुभयो भित्र। देख्नु भने त मलाई तनाव हुन्छ नि त, त्यही भएर क्रिस्चियन पनि तिर्छे। कस्तो टेन्सन भयो यार। भित्र छिर्नु नि, कतिखेर छिर्नुहुन्छ हौ भित्र चाहिँ। सरप्राइज दिउँ भनेको। जानुभयो, जानु हुँदैछ, जानुहुँदैछ, जानुभयो, जानुभयो भित्र जानुभयो। म पनि हिँडेको। अब केक हेर्नु न कसरी राखेको छु मैले। म चाहिँ आइसकेँ होइन, बाहिर चाहिँ कोही ननिक्ले पनि हुन्थ्यो भनेर आश गरेको, बाहिर चाहिँ कोही ननिक्लिदिए हुन्थ्यो। यहीँबाट म स्प्रे बनाएर लान्छु। तर्छु पनि यार, स्प्रे चाहिँ देख्नु छ होला। Happy birthday to you, happy birthday to you, happy birthday. भाइ खोइ खोइ फुपै, happy birthday, happy birthday. Guys मलाई पनि थोरै त पर्नु पर्यो नि होइन। Happy birthday to you. ओइ केक लिएर आइजाउ, त्यहाँ छ, जा।
अहिले चाहिँ नकाट्ने है, अहिले चाहिँ नकाट्ने, मलाई पुरा भुटै।
हेर मैले के कहाँ राखेको छु केक, लिएर आइज, लिएर आइज।
सबैजना भेला भएको बेला।
ह्याप्पी बर्थडे यहाँ गाइस कस्तो राम्रो भयो। लु बर्थडे गर्ल।
हामी कोही नभएको बेला हेर त भाउजूलाई सप्राइज दिए कि।
अनि सरप्राइज दिनु पर्दैन?
अनि हामी चाहिँ आउनु पर्दैन थियो।
अनि तपाईँ किन आउनु पर्छ, सरप्राइज मैले दिएको। लु केक। ग्रीष्मेका साथीहरू के खाके ग्रीष्मा, तँ एक्लै एक्लै खान्छस् अनि साथीलाई दिँदिनस्? अनुहार हेर्दैन, अनुहार ग्रीष्मेको, ग्रीष्मेको होइन खाके एक्लै एक्लै खान्छ, साथीहरूलाई देखाइ देखाइ। यो ग्रीष्मा त नि लोभिनी हो, लोभिनी, जम्मर्नी हो यो, जम्मर्नी, जम्मर्नी कटेल्नी।
दि त।
दिए अरे, दिछे धन्नले। यो बुनु यो घरको बुनु हो। नाम के हो नानी तिम्रो?
जेसिका।
ए जेसिका, यो तिम्रो भाइ हो?
होइन, त्यो पल्लो घरको।
ए कसको हो त? ए उतो घरको भाइ रहेछ।
लौ लौ, अब दादा नआइकन हाम्रो भाउजूको केक कटिङ हुँदैन गाइजहरू, हेर्नुहोस्।
खै छोरा मामी है खै।
अहिले आउनुहुन्छ दादा। दादा आउँछ 5, 5:15 नै हुन्छ होला आउने बेलामा। लौ लौ, मेरो भाइ हेर्नु न यहाँ कसरी सुतेको छ मेरो भदो। आमुनि त मुख यसरी दुइटा थुनेर सुतेको छ, यत्रो हल्ला गर्दा पनि उठेन। कम्ती ज्ञानी छ मेरो भदो। ल हेर सुताइ भदोको, भदो ज्ञानी छ। भदाको मम्मी हेर्नु न, आज बर्थडे। तपाईँ जन्मिनु भएको छ कि छैन भन्नु पहिला।
खै।
कति बजे जन्मिनु भएको? नजन्मी त के उयो काम गर्नु हुँदैन नि, काम गर्नु हुँदैन थियो। आज साथीहरू केक हेर्नुहुन्छ, केक कस्तो राम्रो पो छ त केक त। हामीले त अघि बाङ बुङ बनाइवरी फ्रिजमा हालिसकेको नि केक त। जन्मिनु भएको छैन भने काम गर्नु हुँदैन है भाउजू।
बिहानै आउनु पर्दैन थियो त काम गर्नु।
बिहानै अनि के थाहा त नि मलाई, अघि फोटो हेरेर पो थाहा पाएँ त अनि बर्थडे भनेर। नजन्मिकन त यसो बर्थडेको ए के भन्छ, नजन्मिकन त गर्नु हुँदैन थियो काम। अब होस्, तपाईँलाई काम लगाइहाल्यो मेरो फुपूले।
रमाइलो हुन्छ होला भनेर।
हेलो, यो घरमा अँध्यारो छ किन भन्दाखेरि यहाँ हाम्रो दाजुले
तपाईँ जो अलि नै बाबा।
उहाँ ए निक्लिसक्नु भएछ दाजु। हजुर लु आयो बत्ती। यहाँ हेर्नु हाम्रो खाना पाक्दैछ, यहाँ दाल पाकेछको होइन। आज मामुको बर्थडे अनि यहाँ दाल साल पकाउनु हुँदै रहेछ भाउजूले। म चाहिँ यसलाई बोकेर खेलाएर बसिरहेको छु। यसको दिदीलाई अरूसँगै खेल्दै फुर्सद हुन्छ। यहाँ लाइट बलेको हेरिरहेको छ। भाइसँग खेल्नु फुर्सद हुँदैन होइन।
यहाँ गयो केही गर्दैन अनि
उहाँ तेरो बाबा पङ्खा बनाउँदैछ नि भाइ। ग्रीष्मा खेलेर आइपुगिस्। भाइसँग खेल्नुपर्छ कि बाहिर गएर खेल्नुपर्छ? मेरो काँक्राको अचार बनाउने तयारी हुँदैछ। दाल भात तरकारी पकाउने जिम्मा भाउजूको, काट्ने जिम्मा मेरो, चुलोमा मासु पकाउने जिम्मा दाजुको। अब मासुको आगो पनि देखाउँछु हाम्रो दाजुले पुरा मासु पकाउँछ नि त उसले।
छोप चाहिँ नलाग्ने हो कि यति नै।
लाग्दैन, पुग्दैन, त्यति नै हो भाउजू। छोप हाम्रोमा पनि थिएन आलस नि त, मैले अस्ति चाहिँ मोमो पकाउने दिन उयो पिसेको, त्यही पनि हाम्रो उयोले सुक्खा पिस्दैन क्या।
ओइ टिका पनि बन्दोबस्त
के को के थाहा त अनि अब तपाईँको बुहारीलाई टिका लगाइदिनुहुन्छ कि के गर्नुहुन्छ कि होइन?
के को बिहा पनि हो।
व्यवस्था
दाजु दिदी त टिका किन लगाइदिनु तर?
अँ
आन्टी,
ड्याङ्गे होइन, ड्याङ्गे
यसरी बस्न हुन्छ भाइलाई? यसरी बस्न हुन्छ?
हुन्छ निकिताले घरमा गएर भनेर आइल, अहिले मलाई कराए नलियो भने त्यो टाउकोमा हान्छु म।
हान्नु हान्नु यिनीहरूलाई।
तपाईँको मोबाइल एउटा फोन गर।
निकिता आइहालेछ त साँच्चै घुम्न गएको होइन पहाड।
ग्रीष्मा, तपाईँको मोबाइलबाट फोन गर्नु न।
के भयो?
ल भानु अर्को।
यो चाहिँ हाम्रो काँक्रा र आलुको अचार हो। मटर सटर भोलि मटर भन्दा त्यस्तै मिठो हुन्छ है भाउजू। मलाई मटर हाल्यो भन्दा यस्तै ठिक लाग्छ काँक्रा।
मलाई पनि मटर आजकल खानु नै लाग्दैन।
अँ यस्तै मिठो हुन्छ।
बहिनी जा त मटर बन्द गर छोरी।
जा निकिता लडाउलिस् है भाइलाई चाहिँ।
यहाँ प्र्याक्टिस गरिरहेको
ए प्र्याक्टिस गरे कि गर गर्नुपर्छ।
समाउने हौ कपडा
मसिनो पारेर काटेको।
मामु कपडा।
के को लागि नानी कपडा?
ल ल ल।
त्यसमा पढ्दैछ है, अघि त भएन त।
E B R R
B R
यहाँ हेर्नु न भाइ, ग्रीष्माको भाइ मासु पाक्दैछ।
A A zebra भयो। अनि अर्को जेबिआरओ
दादाले पकाउँदैछ, उता छोरी पढाउँदै यता पकाउँदै गर्दैछ दाजुले।
हो E R O Zebra.
R O.
एउटा के को रह्यो?
अचारमा हामीले आँप कोरेर हालिदिएको, आँप कोरेर।
एक्सको एउटा एक्स भयो, एउटा स्याक्सोफोन हुन्छ।
त्यो चाहिँ के को कारण भन्दा अमिलो नभएको कारणले हामी जुगाड लगाउँछौँ साथीहरू।
अब त्यो लेख्न आउँछ, एक्स लेख पहिला, एक्स
हामीहरू दिमाग धेरै छ, हामी पूर्वेली हो नि त, त्यही भएर दिमाग त खियाउनु पर्यो होइन।
एक्स जालो एक्स
भाइको खै
अनि त्यही भएर हामीले आँपको
एल एल
भाइको खै त सिधाने, भाइको खै त सिधाने।
अमिलो हालिदिएको।
ओ
अङ्कल मलाई भाइलाई हेर्दै।
भोक लागिसक्यो।
भएन, त्यसरी भएन।
मम्मीको बर्थडेमा ऊ बसेकै छे, तेरो बर्थडे होइन त?
त्यहाँ राख, त्यो केकमा गाड्न,
राम राम, अस्ति त हाम्रो चन्द्रले बोकेको
भाइको मम्मीको पो बर्थडे त राले राल चुहाएर। लु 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 लु, छिटो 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 छिटो।
यहाँ
यहाँ हेर्नु, यहाँ मान्छे बर्थडेमा, भाउजूको बर्थडेमा यहाँ दादा झन्।
केकमा गाड न। खै मेरो मोबाइल?
तेरो मोबाइल उहाँ फ्रिजमाथि छ।
यहाँ बस्छ सजिलो।
अँ भुइँमै बस्नु, भुइँमै भुइँमै।
ए
लु नानी छोडिदे मामुलाई।
अन्त नानी मम्मीलाई उता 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 अर्को बुढालाई त हुँदैन त।
छोड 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 छोड, त उठ न,
तेरो बर्थडे हो।
त उठ
छोरी
खै
न,
बाबा भिडियो बनाउनु अरे।
त उठ।
हातमै बोक्नु नपाई
अँ हातमै बोकेर गर्नु भाउजू त्यसलाई।
सर्काउनु उयो हुन्छ नि त।
त्यो सर्काइदिनु त दिदी,
मम्मी डराएर
नडराउनु नि फेरि।
ल ल पख्न बाल्न देऊ न। लाइटरले उ गर्नु न।
ताली बजाऊ, ताली बजाऊ। हामीलाई यो भाइ बोकेको पनि खिचाइन नि।
खै अलि मजाले भएन नि त।
लाइटर छैन, लाइटर।
लाइटर भएको चाहिँ हुन्थ्यो।
ल हेर न त तिमीहरू।
त्यो त कति तल, अलिक तल झुकाउनु भाउजू त्यसलाई,
तिमीहरू यता हेर्न आएछ कि उता हेर्न?
खै
म हेर्छु ल मेरो तपाईँको भोलि पनि।
तल झुकाउनु नि त्यसलाई।
अनि यहाँ चाहिँ ह्याप्पी
अब अघि दिदीले गरेको बलेन, दादाले बालेको बल्छ होला।
भाइलाई ल्याउनु न भाइलाई।
बल्ल बल्ल बल्ल। Happy birthday to you, happy birthday to you, happy birthday भाउजू, ह्याप्पी बर्थडे भाउजूको छोरो। हेर हेरेको त बलेको बलेको कस्तो मजाले हेर्छ। लु केक काट्नु सकियो।
ओ ओ ओ
निबो भनेर रुयो, पैसा पाउँछु भनेर होला। पैसा त कसैले पनि दिँदैन,
Happy birthday to you.
पैसा त कसैले दिँदैन त। त्यहाँ नबस्थ्यौ टिका लगाएर, बरु भाइलाई दिन्छन् पैसा
तपाईँलाई खानुहुन्छ के?
यहाँ हातै पोलो।
सबैले।
त्यो बाल्दाखेरि पोल्छ हौ।
लु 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 लु, टिका लगाइदिनु, टिका लगाइदिनु।
आज मलाई यसको बर्थडे भनेर थाहा थिएन, बिहान बहिनीले सोद्धा।
ए बुहारीको बर्थडे थाहा नभएको
फोटोमा त उ त हालेको त हेरेको थिएँ, तर यस्तो केक सेक चाहिँ काटेको हो। केक काट्ने स्टाइलले फेरि नानी मैले ल्याएको, क्यामेरा त केही थाहा थिएन। फोटो त हेरेको थिएँ।
सरप्राइज दिएको नि हौ मैले।
ल ल, फेरि प्यारी बुढी एक वर्ष अझै घटाउको तिम्रो।
के
एक वर्ष अझै घट्यौ, घटेको आयु घटेन त
घट्ने भन्नु नि, के को घट
आयो घटेन,
एक वर्ष अझै हो त्यही भनेको उसले।
पैसा पनि लिन्छौ?
5,000।
हजार दिएन ड्याङ्गेसँगले।
हजार त
तपाईँ प्र्याक्टिस गरिराख्नु।
म त त्यहीँ गएर देखाउँछु।
ल दिएर के गर्नु, फेरि मैले लिनुपर्छ।
चाहियो मैले।
ए त्यही हो दिएको पैसा, ल हेर 100 रुपियाँ।
मिठो रहेछ क्या, कुनै त कस्तो नमिठो हुन्छ नि।
मैले त खाइसकेँ। यो कस्तो मिठो छ केक।
तर अझ यो मोहनको यसकोमा राम्रो यहाँ मिठो हुन्छ क्या, अन्डाहरू हाल्दैनन् कि मिठो हुन्छ। अन्डा हालेको यहाँ हाल्दै हाल्दैन,
अन्डा छैन यसमा।
पूजालाई दिएको सबैलाई पुग्यो।
यो ध्वासे गनाउँछ क्या।
लु भयो भने अब खाना।
बेसीका खोइ है।
शनिबार
त्यो मासु हाल्नु नि।
के भन्दैछौ?
खायो नि केक सबै खानाले, अब भात खानुपर्छ।
को को छ त्यहाँ?
कहाँ कसलाई?
मदन दाईहरू आयो?
ए अँ पठाइदिनु न।
अस्ति उहाँ उनीहरूले पनि पठाइदिरहेको थियो।
कोही खाँदैन, मै खाँदैछु नि।
भइसक्यो यहाँ।
मसलाको भात है।
कोही खाँदैन र? मिठो खालको।
साला बाबालाई पनि एउटा पठाइदिनु है, एउटै त्यत्रो।
खाँदैन न।
बाबा त खानुहुन्न। यहाँ हेर्नु, बर्थडेमा मासु खान आएर चाहिँ यस्तो खाना पाइन्छ, भेज भेज। यहाँ हेर्नु न, यहाँ केटाकेटीहरू खा कस्तो छ भन अब। म त तँलाई दियाउँछु झन्। बिचरा हामी ठुलो मामी चाहिँ नाति हेर्नेमा पर्नुभयो, नाति केटो।
नाति हेर्न पाए के खोज्नु, के खोज्नु?
के खोज्नु यहाँ? ल के भन्दैछ?
मासु त हुन्छ कि भर्खर खाना।
यस्तो पो हुन्छ त खाने बेलामा पनि त्यसरी राखेर कराउनु हुँदैछ।
ए तिमीहरू उता जाऊ, हामी
हामीले भाइलाई त्यहाँ राखेर हामी भात खान आँटेको।
मोबाइल लगेर आएछ। गए सबैजना गइसके।
तँ खाने भए गए खान्थिस् होला, अब त्यहाँ सुत अरू भात खान्छन् ल।
हजुर।
भात खान आँटेको अब त।
अब अर्को उयसमा खान्छ होला अहिले।
अर्को वर्षको बर्थडेमा मिठो भएको रहेछ यार अचार चाहिँ।
हो,
मैले बनाएको भएर है त्यो अचार चाहिँ
हेरेको हेरेको भएर निरालाई त आएको छैन।
दामी भएको।
छैन त, सकियो।
ऊ त राजमाको तरकारी खान्छ भने, राजमाको।
नखानु बाबु, त्यही हो क्या।